दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 31 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै आजको मौसमबारे जानकारी। मौसमले आज कहाँ कहाँ के कति क्षति पुर्यायो। बाढी पहिरोले 33वटा जिल्लामा बाढीको उच्च जोखिम, सतर्कता अपनाउन मौसम विभागको आग्रह। काङ्ग्रेस बैठकमा आधा दर्जन जिल्ला सभापतिहरूको प्रश्न। देउबाको घरमा भेटिएको भनिएको खर्बौं रुपियाँ के को हो र कसको हो, यसबारेमा विशेष जानकारी आजको समाचारमा। प्रचण्डले गरे केन्द्रीय कार्यालयको अवलोकन, पुस्तकालय र माइन्युट सुरक्षित, योभन्दा भव्य कार्यालय बनाउने प्रचण्डको घोषणा। हेलिकप्टर अवतरण गर्न नसकेपछि देउबा दम्पतिलाई गाडीमा लगिएको थियो शिवपुरी। काठमाडौँ सहित 33 जिल्लामा आकस्मिक बाढीको जोखिम भएकाले यतिखेर सुरक्षित रहन मौसम विभागको आग्रह। तलब लिए लिनुस्, नलिनुस्, म्यान्डेट अनुसारको काम गर्नुस् भन्दै सुशीला कार्कीको मन्त्रीहरूलाई कडा निर्देशन। भागेका 9775 कैदीबन्दी अझै पनि सम्पर्कविहीन। नयाँ पुस्ताको विद्रोहभित्र लुकेको नेपाल, आन्दोलनकारीको चपेटामा मुलुकलाई निकास दिने कसरी र विकास दिने कसरी, थप समस्यामा सरकार। हेलो सरकार, सरकारको फोन फलानालाई मन्त्री बनाउनु पर्यो भन्नेहरूबाट मजाक गर्दै युवाहरू। जेनजी आन्दोलनले काठमाडौँमा कति सरकारी गाडीलाई ध्वस्त बनायो त यसबारेमा पनि विशेष अपडेट। सिंहदरबारको सत्ता फेरिएसँगै राजनीतिक दलका पुराना नेतृत्वको वरीयता फेरिएर त निर्वाचनको पक्षमा प्रमुख दलहरू। जेनजी आन्दोलनपछि बनेको सरकारलाई राजनीतिक दलहरूको कतिको छ चुनौती। कुलमान घिसिङलाई प्रश्न, 6 महिनापछिको निर्वाचनमा उम्मेद्वार हुने कि नहुने? ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वरसँग आम जनताको भरोसा गर्लान्त भने जस्तो काम। यति ठूलो विध्वंस हुँदा पनि नचेतेका देउबा ओली प्रचण्डले अब कहिले चेत्ने? राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठूलो घाटा। रवि लामिछाने कारागारबाट बाहिरिएसँगै रवि लामिछानेको पार्टी छाड्नेहरूको लर्को, गाली र बेइज्जतीको गम्भीर आरोप। रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने तयारी, दुर्गा प्रसाईले पनि पार्टी घोषणा गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले नयाँ पार्टी केन्द्रीय कार्यालय बनाउने भएको छ। जेनजी आन्दोलनको क्रममा कोटेश्वर पेरिस टाढामा आगजनी भएपछि नेकपा माओवादी केन्द्रले नयाँ र भव्य केन्द्रीय कार्यालय बनाउने भएको हो। आज पार्टी केन्द्रीय कार्यालयमा अनुगमन गरेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। पार्टी कार्यालय कहाँ बनाउने भनेर उनले खुलाएका छैनन्। आलोकनगरपछि उनले बैठकमा माइन्युट पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको बताएका छन्। ती जोगाउन भूमिका खेलेको भन्दै उनले कर्मचारी र कार्यकर्ताहरूलाई धन्यवाद समेत दिएका छन्। जेनजी आन्दोलन प्रचण्ड सार्वजनिक भएको आज पहिलोपटक हो। उनलाई सेनाले सुरक्षा दिएर राखेको थियो। केही दिन अघि मात्रै सेनाको ब्यारेकबाट बाहिर आएका उनी आफन्तको घरमा बस्दै आएका छन्। जेनजी प्रदर्शनको क्रममा प्रचण्ड बस्दै आएको खुमलटार स्थित निवासमा पनि आगजनी भएको छ। उनका छोरीहरू गंगा दाहाल र रेणु दाहाल सहित पार्टीका अरू नेताहरूको घरमा पनि आगजनी र तोडफोड भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पुगेर प्रचण्डले सरसफाइमा सहभागी कार्यकर्ताहरूलाई केही बेर साथ दिएका थिए। त्यसपछि शहीद स्तम्भमा माल्यार्पण गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवामाथि निवासमै आक्रमण भएको थियो। केही प्रदर्शनकारीहरू र सुरक्षाकर्मीले जोगाउँदै देउवा दम्पतिलाई नेपाली सेनाको जिम्मा लगाएपछि शिवपुरी लगिएको थियो। भदौ 24मा काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवासभित्र प्रवेश गरेर कुटपिट गरेका प्रदर्शनकारीहरूले घरमा आगो लगाएका थिए। जसै देउवा निवास चल्यो, सामाजिक सञ्जालहरूमा त्यहाँ ठूलो परिणाममा नगद फेला परेको हल्ला चल्यो। अहिले पनि हल्ला चलिरहेकै छ। त्यसो त होलदुङ्गामा झापाको कन्काईमा मेयर राजेन्द्र पोखरेलको निवासबाट 80 केजी सुन फेला परेको गलत हल्ला फैलाइयो। देउबा निवासमा पनि बिटाका बिटा स्वदेशी तथा विदेशी पैसा भेटिएको चर्चा चल्यो। 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र आर्जु राणाको निवासमा हल्ला भए झैँ बिटाका बिटा पैसा फेला परेको साँचो हो कि झुटो हो अहिलेसम्म खुलेको छैन। घाइते अवस्थामा रहेकाले देउबा दम्पतिले यसबारे बोलेका छैनन्।
राज्यका निकायहरूले पनि यसबारे केही स्पष्ट पारेको छैन। यस्तो हल्ला चलिरहेका बेला काङ्ग्रेस केन्द्रीय कार्यालयले सोमबार साँझ आयोजना गरेको पार्टी बैठकमा भने यो विषयमा जोडतोडले कुरा उठाएको छ। सोमबार साँझ 7 बजेदेखि काङ्ग्रेस केन्द्रीय कार्यालयका तर्फबाट मुलुकभरका पार्टी जिल्ला सभापतिहरूसँग भर्चुअल बैठक बसेको थियो। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको बैठकमा महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि सहभागी थिए भने देशभरका 65 जिल्लाका सभापतिहरूले भर्चुअल बैठक गरेका थिए। राति अबेरसम्म चलेको बैठकमा जिल्ला सभापतिहरूले केन्द्रीय सभापतिको बुढानीलकण्ठ स्थित घरमा भेटिएको भनिएको पैसाको वास्तविकताबारे केन्द्रीय नेतृत्वसँग जिज्ञासा राखेका थिए। देउबा निवासमा बिटाका बिटा पैसा भेटिएको भनेर सामाजिक सञ्जालमा तातिएको छ। यो सत्य हो कि झुटो हो भनेर जिल्ला सभापतिहरूले बैठकमा कुरा उठाएका थिए। काङ्ग्रेसका एकजना केन्द्रीय नेताले भनेका छन्। बैठकमा यसबारे सबैभन्दा पहिला पाल्पाका जिल्ला सभापति हिमाल श्रेष्ठले कुरा निकालेका थिए। सभापतिज्यू र उहाँको पत्नीमाथि आक्रमण भएको छ, घर जलाइएको छ, त्यही क्रममा धेरै नगद भेटिएको छ भनेर ठूलो हल्ला चलेको छ। यसको वास्तविकता के हो? पार्टीले अहिलेसम्म त्यसबारे हो पनि भनेको छैन, होइन पनि भनेको छैन। कुरा के हो स्पष्ट हुनुपर्दछ। इलाम सभापति डम्बर खड्काले पनि यसबारे जिज्ञासा राखे। अहिले जता पनि देउबा निवासमा पैसा भेटिएको भनेर हल्ला चलाइएको छ, यसको वास्तविकता के हो? पार्टीले यसबारे जानकारी गराओस्। उनीहरूसहित आधा दर्जनभन्दा बढी जिल्ला सभापतिहरूले उस्तै जिज्ञासा राखेपछि महामन्त्री विश्वप्रकाश शर्माले त्यसबारे केही कुरा राखेका थिए। हल्ला चलेको छ। मूलधारका मिडियामा भन्दा पनि बढी सामाजिक सञ्जालमा यसबारे धेरै चर्चा चलेको छ। शर्माले बैठकमा दिएको जवाब उद्धृत गर्दै एक जिल्ला सभापतिले भने, अहिले सभापति घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूले यसबारे स्पष्ट पार्नु हुनेछ। महामन्त्री शर्माले यदि स्रोत नखुलेको सम्पत्ति जो कोहीसँग भए पनि त्यसबारे राज्यले अनुसन्धान गर्नुपर्ने पनि बताएका छन्। व्यक्ति पार्टीमा हुन सक्छ, तर उसले केही गलत गरेको भए त्यसको दोष पार्टीले बोक्न सक्दैन, व्यक्ति स्वयं जिम्मेवार हुनुपर्छ भनेर महामन्त्रीले स्पष्ट पार्नु भएको छ। बैठकमा बोल्ने बहुसंख्यक जिल्ला सभापतिहरूले पार्टीले नयाँ पुस्ताको भावना समेटेर र बुझेर पार्टी रूपान्तरण गर्नुपर्ने माग गरेका छन्। ललितपुर सभापति जितेन्द्र श्रेष्ठले पनि भदौ 24 गतिको तोडफोड र आगजनीमा काङ्ग्रेसकै जिल्ला तहका केही नेताहरू खुल्लेआम संलग्न रहेको देखिएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसकै नेताहरू खुल्लेआम रूपमा जुलुस उत्तेजित पार्दै हिँडेको पनि देखियो। उनले बैठकमा भने, यस्तो काङ्ग्रेस कसरी चलाउने, रूपान्तरण अनिवार्य शर्त भइसकेको छ। बैतडीका सभापति चतुरबहादुर चन्दले पनि काङ्ग्रेसले इतिहासमा पटक पटक धेरै प्रतिकूलता बेहोरेको र अब पनि अहिलेको प्रतिकूलता चिरेर अगाडि आउने तर पार्टी नयाँ पुस्ताको भावना अनुसार रूपान्तरण हुनुपर्ने माग गरेका छन्। बैठकमा बोल्ने बहुसंख्यक जिल्ला सभापतिहरूले एमालेसँग सत्ता सहयात्रा गर्नु नै काङ्ग्रेसले गरेको सबैभन्दा ठूलो भूल भएको बताएका छन्। बैठकमा सहभागी सबैजसो जिल्ला सभापतिहरूको धारणा सुनेपछि महामन्त्री गगन कुमार थापाले बैठकलाई सम्बोधन गरेका थिए र केही समय धैर्यता रहन समेत आग्रह गरेका छन्। काङ्ग्रेसको बदनाम भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेपाली सेनाको कडा सुरक्षा घेरामा रहेका छन्। उनलाई कहाँ राखिएको छ भनेर समेत सेनाले सार्वजनिक गरेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतैबाट उठेको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भनेर दावी गर्ने नेकपा एमालेमा आफ्ना अध्यक्षको खोजी किन नभइरहेको होला? ओली दोस्रो पटक दुई तिहाईका प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवसर पनि थियो, तर पनि उनी बालुवाटारको सरकारी निवासबाट लखेटिए, हेलिकप्टर मगाएर भाग्नुपर्ने स्थिति बन्यो। यति मात्र होइन, उनकै कारणले इतिहासमा कहिले नभएको क्षति यसपालि भोग्नु पर्यो। सिंहदरबारदेखि सर्वोच्च अदालत, शीतल निवास लाई समेत खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हालतमा नेपालीले आफ्नै मुलुकलाई बनाइदिए। कुनै तालिबानले तालिम प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाको आक्रोशले नै यो सबै विध्वंसको बिगुल फुके। ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न एकपटक। उनको सरकारी निवास रहेन, सिंहदरबारको कार्यालय बाँकी रहेन, च्यासलको पार्टी कार्यालय, बालकोटको आफ्नो निजी निवास, झापाको घर ध्वस्तै पारियो। यतिले नपुगेर उनी जोडिएको गोदावरीको सनराइज हलदेखि दमकको भ्यू टावर समेत क्षणभरमा खरानीमा परिणत भए। ओलीकै नाम जोडिएका कारण देशभरिका भाट भटनी स्टोरहरू खरानी भए। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हालत हेर्नुहोस् न। कुनै पनि नेपाली नेताले नबेहोरेको कुटपिट, लछार पछार र सार्वजनिक बेइज्जती बेहोर्नु पर्यो। उनीहरूको पनि अहिलेसम्मको अवस्था अज्ञात छ। बुढानीलकण्ठ दरबार खण्ड घर बन्न पुगेको छ। काङ्ग्रेसका पार्टी कार्यालयहरू ध्वस्त पारिएका छन्। प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास पनि पेरिस डाँडा स्थित पार्टी कार्यालयको हालत पनि उस्तै छ। यो हालत हुँदा उनी पनि उनीहरूको सुरक्षा दिन सुरक्षा निकायहरू असफल भए। उनीहरूको सुरक्षाका लागि कुनै कार्यकर्ता प्रतिकारमा उत्रिन सकेनन्। उनीहरूसँग जोडिएका कुनै स्वार्थ जोगाउन अगाडि सरेनन्। यी दलहरूका अन्य मुख्य पदमा भएका नेताहरूको हालत पनि त्यस्तै छ। यति ठुलो विध्वंसमा सँगै साथ जोडिएका छिमेकीले समेत यसो गर्नु हुँदैन भनेर एक शब्द बोलेको देखिएन। फलानाको घर यही हो भनेर माथि छतबाट औँला ताकेर देखाएका दृश्य प्रष्ट रूपमा देखिए। जबकि 2046 सालदेखि 2063 भएका आन्दोलनहरूमा प्रहरीले यिनै दलका नेता तथा कार्यकर्तालाई टियर ग्यास फाल्दा स्थानीयले पानी खनाइदिएर आन्दोलनकारीलाई बचाउँथे, आश्रय दिएर घरभित्रै लुकाउँथे, सुरक्षाकर्मीलाई भगाउँथे। आखिर यो अवस्था किन आयो? हो, विभिन्न शक्ति केन्द्रको घुसपैठ पनि भयो त होला, तर यसको आधारभूत तयार गरिदिने काम स्वयं नेताहरूले नै गरेका हुन्। वयोवृद्ध अवस्थामा पनि पार्टी र सरकारमा सिट नछड्ने, आफन्तहरूलाई मात्रै पोस्ने, स्वार्थ समूहहरूसँग साँठगाँठ गर्ने, जनताका छोराछोरीलाई एकअर्का विरुद्ध भिडाउने, तर आफू चाहिँ आज एउटासँग र भोलि अर्कोसँग गठबन्धन गर्ने हरकतहरूबाट युवा पुस्ता आजित भएको थियो। उनीहरूले के मात्र गरेनन्, जनताले बारम्बार चेतावनीको घन्टी बजाएका पनि हुन्। 2079 को स्थानीय तहको निर्वाचनमा यो सङ्केत गरेका युवा हुन् बालेन हर्क साम्पाङ र गोपी हमालहरू। उनीहरूले जितेर आए तैपनि नेताहरूले चेत्न सकेनन्। आम निर्वाचनमा स्वतन्त्र पार्टीले जिताएर पनि ठूला दलहरूलाई सन्देश दिएकै हुन्। विभिन्न ठाउँमा नेताहरूमाथि चप्पल र थप्पड प्रहार भएकै हो, त्यसबाट पनि पाठ सिक्न सकेनन्। अन्तत देश नै खरानी पारियो। यति हुँदा पनि यी ठूला दल र यिनका नेताहरू आत्मसमीक्षा गर्न तयार भएका छैनन्। आफू हुँदासम्म देशमा खरानी बाहेक अरू केही बाँकी नरहोस्, तर पद छाडिन्न भन्ने हिसाबले उनीहरू अड्डी कसिरहेका छन्। कसैले जनतासँग माफी मागेका छैनन्, कसैले यो विध्वंसको जिम्मेवारी लिन मानिरहेका छैनन्, कसैले युवा आएर पार्टी जोगाउ भनेका छैनन्। आखिर यिनीहरूले खोजेका के हुन्? के अब देशको खरानी पनि बाँकी नराख्ने कसम खाएका छन् त देउबा, ओली, प्रचण्डहरूले? यिनको दिन छिट्टै आउँदैछ। आगामी निर्वाचनमा भाग कसरी लिन्छन् हेरौला। जनताले पर्खेर बसिरहेका छन्। यति विध्वंस र यति ठूलो दर्दनाक अवस्थामा पनि दलका नेताहरूले कुनै पनि आलोचना गर्न सकेका छैनन्, माफी माग्न सकेका छैनन्। देशको यति ठूलो सम्पत्ति, सिंहदरबार, ऐतिहासिक भवनहरू ध्वस्त हुँदा पनि यिनीहरूले टुलु टुलु हेरेर बस्न बाहेक अरू केही गर्न सकेनन्। युवाहरूको तागत कति हुन्छ भनेर यिनीहरूले बल्ल चेतेका होलान् भन्ने जनतालाई लागेको थियो, तर फेरि चुरमुराउन थालेका छन्। आजदेखि त प्रचण्ड पार्टी कार्यालयमा जान समेत थालेका छन् भने राजनीतिक गतिविधि तीव्र पार्न थालेका छन्। केपी शर्मा ओली भने जङ्गी अड्डाभित्रै सेनाको काखी च्यापेर बसिरहेका छन्। सेनाले उनलाई काखी च्यापेर राखिरहेको छ। उनी बाहिर आएको खण्डमा उनको के हालत हुन्छ भन्ने उनले आफै बुझेर हुन सक्छ। उनी लुकेरै बसेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनको बलमा उभिएको अन्तरिम सरकारमा जनताले रुचाएका अनुहार नै मन्त्री बनेर जिम्मेवारी वहन गरिरहेका छन्। शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्ति भएकी सुशीला कार्कीले सोमबार 3 जना मन्त्री नियुक्त गरिन्, जसमा जनताले अत्यधिक रुचाइएका र प्रधानमन्त्रीकै दावेदार मानिएका कुलमान घिसिङलाई 3 मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै अर्थविद एवं राजस्व प्रशासनका पूर्व सचिव डा रामेश्वर खनालले अर्थ मन्त्रालयको बागडोर सम्हालेका छन्। आन्दोलनका क्रममा खर्बभन्दा माथिको भौतिक क्षति बेहोरेको यो बेला अत्यन्त सुझबुझ र एवं मितव्यापी ढंगले राज्यको ढुकुटी चलाउनु पर्ने अवस्था छ। अर्थमन्त्री खनालले पदभार ग्रहण गरे लगत्तै खुद्रे आयोजनाका खर्च कटौतीको निर्णय लिएका छन्, जसबाट उनले 1 खर्ब स्रोत जुटाउन सकिने बताएका छन्। इमान्दार कार्यान्वयन हुने हो भने उनको यो निर्णय प्रथम दृष्टिमै आशा लाग्दो देखिएको छ। राजनीतिक दबावमा परेका, तयारी नभएका र टुक्रे आयोजनाहरू कटौती गर्ने निर्णयबाट करिब 1 खर्ब रुपियाँ स्रोत जुटाउन सकिने अर्थमन्त्रीको विश्वास छ। पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै उनले 6 महिनाभित्र निर्वाचन र पुनर्निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न यस्तो कदम चाल्ने जानकारी दिए। यसका लागि उनले बजेट महाशाखा प्रमुखको संयोजकत्वमा 3 सदस्यीय कार्यदल पनि गठन गरिसकेका छन्। जेनजी प्रदर्शनका कारण सिंहदरबारमा भएको क्षतिप्रति चिन्ता व्यक्त गर्दै भग्नासेप हटाएर पुनर्निर्माण सुरु गर्ने र हामी विनाशबाट उठ्यौं भन्ने सन्देश दिन पनि आफ्नै मन्त्रालयबाट काम सुरु गर्ने जनाएका छन्। साथै नयाँ सवारी साधन खरिद नगर्ने र सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। आगजनीमा परेका हजारौं सरकारी सवारी साधनहरू खरानी भएको बेला उनले यस्तो निर्णय लिएका हुन्। अर्थमन्त्री खनालले पदभार ग्रहण अघि नै प्रमुख सरकारी सुविधाहरू आफूले नलिने समेत बताइसकेका छन्। आन्दोलनबाट निजी क्षेत्रमा समेत अर्बौंको क्षति पुगेको छ। निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने र सेवामा सुधार गरी राजस्व वृद्धि गर्न सकिने अर्थमन्त्री खनालको धारणा रहेको छ। विगत एक दशक यता सधैँ चर्चाको शिखरमा रहेका पात्र हुन् कुलमान घिसिङ। नेपालबाट 18 घण्टासम्मको लोड सेडिङलाई विद्युत चुहावट नियन्त्रण र अन्य सुधार गरी शून्यमा झारेर वाहवाही कमाएका कुलमान घिसिङ दुईपटक विद्युत प्राधिकरणको नेतृत्व गएका थिए। डेढ दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट देश मुक्त बनाएको जस पाएका घिसिङले मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको बेला ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। 2078 साउनमा प्रचण्ड प्रधानमन्त्री हुँदा घिसिङ दोस्रो पटक प्राधिकरणको प्रमुखमा नियुक्ति भएका थिए। गत साल तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री दीपक खड्काले अनेक तिकडम गरेर उनलाई पदबाट हटाइदिए। खास गरी उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका कारण प्राधिकरणले उनीहरूको विद्युत लाइन काट्ने तर त्यसो गर्न नदिने मन्त्री प्रधानमन्त्रीको जोडबलले टक्राव भएको थियो। अहिले जनताको आक्रोशबाट ओली सरकार अपदस्थ भई नयाँ सरकारमा घिसिङ पुगेका छन् र उनले पहिलो निर्णय नै त्यही लिएका छन्, जुन विषयले अघिल्लो सरकारसँग टक्राव भएको थियो र आफू सत्ताच्युत हुन परेको थियो। ती उद्योगहरूबाट विद्युत प्राधिकरणको बक्यौता बापतको रकम उठाउने उनको पहिलो निर्णय रहेको छ। उज्यालो नेपाल अभियानलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन उनले प्राधिकरणलाई निर्देशन दिएका छन्। साथै देशलाई सामान्य अवस्थामा फर्काउन द्रुत गतिमा काम गर्ने उनको प्रतिबद्धता रहेको छ। घिसिङलाई मूलत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिए पनि उनले थप दुई मन्त्रालय समेत सम्हाल्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी समेत उनीको काँधमा आइपरेको छ। विशेष परिस्थितिमा अन्तरिम सरकार गठन भएको भन्दै घिसिङले अब पुनर्निर्माण र तोकिएको समयमा निर्वाचन गराउनु सरकारको मुख्य दायित्व रहेको बताए। उनले नेपालको वर्तमान आर्थिक तथा राजनीतिक सङ्कट समाधानका लागि सबै पक्षसँग सहयोग गर्न आग्रह गर्दै पुनर्निर्माणका लागि कोष स्थापना गर्ने समेत जानकारी गराएका छन्। यतिखेर कुलमान घिसिङ फेरि मन्त्री बनिसकेपछि यतिखेर जनतामा केही आश, भरोसा र विश्वास समेत रहेको छ। त्यसले गर्दा पनि उनले राम्रो काम गर्नुपर्ने देखिएको छ। साथै सुशीला कार्की नेतृत्वको नवगठित सरकारमा सोमबार कुलमान घिसिङ मन्त्री बनिसकेपछि देशमा निकै ऊर्जा उत्साह छाएको थियो। उनलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएपछि उनले हौसिँदै अब कामलाई तीव्रताका साथ अगाडि बढाउने बताएका थिए। पहिलो काम पुनर्निर्माणको छ। ठूलो क्षति भएको छ। सरकारी कार्यालय, सरकारी भवनमा ठूलो क्षति पुगेको छ। क्षतिको मूल्याङ्कन मैले गर्ने, मन्त्रालयले गर्नेछ। समग्र मूल्याङ्कन गर्न मन्त्री परिषदले समेत एउटा समिति गठन गर्ने उनले बताए। दुवैतिरबाट मूल्याङ्कनको काम छिटोभन्दा छिटो गर्नेछौँ। भोलिबाटै काम सुरु गर्ने गरी अगाडि बढाउनेछौँ उनले भने। मूल्याङ्कन प्रस्ताव पुनर्निर्माणका लागि बजेट धेरै आवश्यक भन्ने आउन पनि सक्छ। त्यसका लागि हामीले आजैबाट एउटा अभियान सुरु गरेका छौँ। हाम्रा सार्वजनिक संरचना आफै निर्माण गरौँ भनेर सहरी विकास मन्त्रालय अन्तर्गत एउटा कोष स्थापना गर्ने भनेका छौँ। त्यो कोषमा देश विदेशमा रहेका आम नेपाली जनतालाई आफूले सकेको सहयोग गर्न समेत उनले अपिल गरेका छन्। जनताको अपनत्व होस् भनेर त्यस्तो आह्वान गरेका हौँ। सबैले जिम्मेवार लिनुपर्छ भनेर यो अभियान सुरु गरेका हौँ। जसले जति सकिन्छ त्यति नै राख्न पाइन्छ। सरकारले दिने बजेट पनि त्यही कोषमा राखिनेछ। त्यो बजेट पुनर्निर्माणमा प्रयोग गर्नेछौँ। यो काम सुरु गर्नु पूर्व सरसफाई अभियान सुरु गर्नु छ। त्यसका लागि समेत हामीले श्रमदानको आह्वान समेत गर्नेछौँ। अर्कोतर्फ देशमा आशा जगाउनु छ। भ्रष्टाचार मौलाएको सुशासन कायम नभएको, निराशा निराशैको विस्फोट भएर यो परिस्थिति निम्तिएको उनको भनाइ छ। त्यसकारण हामीले आशा जगाउनु छ। त्यसका लागि मैले नेतृत्व गरेका तीन मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ। 6 महिनाभित्र नै सबै काम सकिन्छ भन्ने स्थिति छैन, तर नियमित विकास निर्माणका काम पनि अगाडि बढाउँछौँ। तत्कालै सम्पन्न गर्न सकिने विकास निर्माणका कामहरू पहिचान गर्छौँ। देशमा हुन्छ, केही भइरहेको छ भनेर आशा जगाउने काम गर्ने प्रतिबद्धता जनाएका छन्। कन्ट्र्याक्टरले काम गरेको छैन भने सम्झौता रद्द हुन्छ। तत्काल सम्पन्न हुने काम तीव्र गतिमा अगाडि बढाउँछौँ। दीर्घकालीन रूपमा सम्पन्न गर्नुपर्ने आयोजना पनि रणनीतिक रूपमा अगाडि बढाउँछौँ। सडक, विद्युत, सहरी विकास, विद्युत र सिँचाइ क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। योजनाबद्ध रूपमा काम गर्छौँ। समग्रमा हामीले देशमा अब केही हुँदैछ र अब देशमा परिवर्तन हुन्छ, विकास निर्माणमा फड्को मार्छ भन्ने आशा जगाउने हो। पुनर्निर्माण गर्दै अगाडि बढ्ने हो। सुशासन कायम गर्ने हो। जेनजी पुस्ताले गरेको आन्दोलन पनि यसैका लागि हो। यो काम हामीले पूरा गर्छौँ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी युवाहरूको प्रदर्शनको क्रममा काठमाडौँमा मात्रै 1000 भन्दा बढी सरकारी सवारी साधनमा आगजनी भएको प्रारम्भिक तथ्याङ्क निस्किएको छ। विभिन्न सरकारी निकायहरूको प्रारम्भिक विवरण अनुसार आगजनीबाट 441वटा चार पाङ्ग्रे तथा 601वटा दुई पाङ्ग्रे गरी 1042वटा सवारी साधन नष्ट भएका छन्। दुई पाङ्ग्रे सवारी साधन त नगण्य सङ्ख्यामा आगजनी भएको अधिकारीहरूले बताएका छन्। आन्दोलनको क्रममा सरकारी र निजी सवारी साधनहरूमा भएको आगजनीको विवरण आउन बाँकी छ। त्यसबाट भएको आर्थिक नोक्सानीको मूल्याङ्कन गर्न पनि समय लाग्ने अधिकारीहरूले बताएका छन्। सरकारी मुखपत्र गोरखापत्र दैनिकले सार्वजनिक गरेको एक विवरणमा सबैभन्दा धेरै सडक विभागका 65वटा चार पाङ्ग्रे सवारी साधनहरू पूर्ण रूपमा नष्ट भएका छन्। त्यसपछि सर्वोच्च अदालतका 51वटा, सहरी विकास तथा भवन निर्माण विभागका 50वटा र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 47वटा, अर्थ मन्त्रालयका 36वटा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 35वटा चार पाङ्ग्रे सवारी साधन जलेर खरानी भएका छन्। यसैगरी शिक्षा मन्त्रालयका 26वटा, गृह मन्त्रालयका 25वटा, स्वास्थ्य मन्त्रालयका 22वटा, युवा तथा खेलकुद मन्त्रालयका 19वटा, संघीय संसद सचिवालयका 18वटा, उपत्यका ट्राफिक प्रहरी कार्यालयका 18वटा, वन तथा वातावरण मन्त्रालयका 17वटा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका 9वटा चार पाङ्ग्रे गाडी जलेर खरानी भएका छन्। भदौ 23 गते जेनजी युवाको आन्दोलनमा 19 जनाको मृत्यु भएपछि उच्च पदस्थ कर्मचारीहरूले सडकमा सरकारी गाडी असुरक्षित हुन सक्ने भन्दै कार्यालय परिसरमै पार्किङमा राख्न भनेका थिए। तर भदौ 24 गते आन्दोलन थप हिंसात्मक बन्दै सिंहदरबार परिसरभित्र र बाहिरका सरकारी कार्यालयहरूमा तोडफोड, लुटपाट र आगजनी भएको थियो। त्यसक्रममा चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनहरू पनि जलेर नष्ट भएका थिए। जलेका गाडीहरू अहिले पनि सरकारी कार्यालयमै खडा देखिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। जेनजी आन्दोलनको मौका छोपेर भागेका विभिन्न अपराधमा सजाय काटिरहेका र आरोपमा हिरासतमा रहेका तथा सुधार गृहमा रहेका गरी 5000को हाराहारीमा कैदीबन्दी कारागारमा फर्किएका छन्। कारागार व्यवस्था विभागका अनुसार सूचना अधिकारी सन्देश प्रभा जोशीका अनुसार आज अपराह्न 4:15 बजेसम्म 4774 जना कैदीबन्दी कारागार फर्किएका छन्। कारागार र सुधार गृह गरी 30,618 कैदीबन्दी रहेकोमा जेनजी आन्दोलनको मौका पारेर 14,549 कैदीबन्दी भागेका थिए, जसमा 964 जना सुधार गृहतर्फका रहेका छन्। अहिलेसम्म फिर्ता आएका सुरक्षाकर्मीले पक्राउ गरेको समेत गरी 4774 जना हुन्, जसमा फिर्ता आउनेमा 244 जना सुधार गृहतर्फका हुन्। अहिलेसम्म कारागारमा रहेका 5 र सुधार गृहतर्फ रहेका 5 गरी 10 जनाको मृत्यु भइसकेको समेत सूचना अधिकारी जोशीले जानकारी दिएका छन्। एकजनाको आत्महत्या गरेको समेत गरेर 11 जनाको मृत्यु भएको छ। आत्महत्या गर्ने सप्तरीका हुन्। उनले जेलबाट भागेपछि सप्तरीको जंगलमा गएर आत्महत्या गरेको पाइएको सूचना अधिकारी जोशीले बताएका छन्। कारागार व्यवस्थापन विभागले कारागारबाट भागेकाहरूलाई तत्काल फर्कन सूचना जारी गरेसँगै फर्कने क्रम चलिरहेको उनको भनाइ छ। उनले जिल्ला प्रशासन कार्यालयले पनि समन्वय गरिरहेकाले फर्कनेको संख्या बढिरहेको बताएका छन्। सीमाबाट समेत केहीलाई पक्राउ गरिएको छ। यसबाट धेरैको संख्यामा कैदीबन्दी भारतमा भएको हुन सक्ने आकलन गर्न सकिन्छ। सूचना अधिकारी जोशीका अनुसार सीमामा कडाई गरिएकाले भारत जानेको संख्या बढी नभएको बताउँछन्। सम्भवतः चाडबाड आइरहेको र चाड मनाएर फर्क्यो भन्ने मनस्थितिले पनि कैदीबन्दी घरमै लुकेको हुन सक्ने आकलन गरिएको छ। प्रहरीले भने यसको खोजी कार्य जारी राखेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागेको। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा आज मंगलबार गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका हुन्। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रासहित शव आर्यघाट पुर्याएका थिए। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामीसहित सम्मान पनि गरेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक सन्तप स्वरूप भोलि एक असोज गते सार्वजनिक बिदा दिने लगायतका निर्णय गरेको थियो। सोही अनुसार आज उनीहरूको सम्मानका साथ अन्त्येष्टि गरिएको छ। साथै मृतकका परिवारलाई 15 लाख रुपियाँ राहत दिने समेत सरकारले घोषणा गरेको छ। अर्थात् गृहमन्त्री ओमप्रकाश अर्यालले मृतकका परिवारलाई 15 लाख रुपियाँ दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने समेत निर्णय भएको जानकारी गराएका छन्, जसले गर्दा उनको यो पहिलो काम समेत रहेको छ।